हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फाइनल्ली सामसुङ ग्यालेक्सी एम को चाहिँ M10 र M20 चाहिँ नेपालमा लन्च भइसकेको छ भनेपछि त्यसै गरी तपाईहरुले सजिलो तरिकाले चाहिँ दराज, सस्तो डिल र स्मार्ट डोकोबाट चाहिँ यसलाई पर्चेस गर्न सक्नुहुनेछ। हुवावीको नोभा 4 पनि नेपालमा अलरेडी लन्च भइसकेको छ र जसको प्राइस रहेको छ 8 GB RAM र 128 GB स्टोरेजको 64,900 रुपियाँ र तपाईले सजिलो तरिकाले सस्तो डिलबाट यसलाई पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, अब सामसुङ ग्यालेक्सी M30 चाहिँ लन्च हुने तयारी गरिरहेका छन् चाहिँ फेब्रुअरी 27 मा चाहिँ यो चाहिँ इन्डियामा लन्च हुनेछ भनेपछि हामीले चाहिँ मोस्ट प्रपरली केही दिन या केही महिनापछि नेपालमा देख्न सक्नेछौँ। यसै गरी Xiaomi कम्पनीको Redmi Note 7 पनि लन्च हुने तयारी गरिरहेको छ, त्यो 28 अफ फेब्रुअरी। सो भनेपछि एक दिनको डिफरेन्समा चाहिँ दुईवटा मोबाइलहरू चाहिँ लन्च हुने तयारी गरिरहेका छन् र आज हामीले हेर्नेछौँ कि तपाईँहरूले चाहिँ सामसुङ ग्यालेक्सी M30 किन्दा राम्रो हुन्छ या चाहिँ Redmi Note 7 लाई किन्दाखेरि राम्रो हुन्छ। आज हामी चाहिँ यसको चाहिँ कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ, कुन कुन कन्फिगरेसनहरू कतिको राम्रो छ र तपाईँले कुन मोबाइल किन्दाखेरि राम्रो हुन्छ भन्ने बारेमा। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हुन त साथीहरू, सामसुङको जुन VP थियो उसले चाहिँ अलरेडी नै भनिसकेको छ कि उसले चाहिँ साउथ एसिया मार्केटमा चाहिँ 9वटा मोबाइलहरूलाई लिएर आउने तयारी गरिरहेको छ, जुन चाहिँ मिड बजेट रेन्जको मोबाइल हुनेछ। त्यसै गरी चाहिँ M10 र M20 चाहिँ अलरेडी नै साउथ एसिया मार्केटमा आइसक्यो भनेपछि अब पालो छ M30 को। M30 चाहिँ फेब्रुअरी 27 मा उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। तपाईँलाई थाहा नै छ साथीहरू, मैले एउटा प्रिभियस भिडियोमा भनेको थिएँ कि स्पेसली यो लन्च हुन गइरहेको थियो भने चाहिँ फर्स्ट विक अफ मार्चमा, तर Xiaomi कम्पनीको Redmi Note 7 चाहिँ 28 फेब्रुअरीकोमा इन्डियामा लन्च हुने कारणले गर्दाखेरि सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी M30लाई पोस्टपोन गरेर 27 अफ फेब्रुअरीमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। हुन त साथीहरू, सामसुङ र Xiaomiको कम्पिटिसन चाहिँ एकदमै राम्रो भइरहेको छ र जसको कम्पिटिसनको मजाले गर्दाखेरि तपाईँ हामीहरूलाई फाइदा त डेफिनेटली हुने नै छ। र साथीहरू, सामसुङ ग्यालेक्सी M30 किन्ने या चाहिँ Xiaomiको Redmi Note 7 किन्ने, यदि तपाईँहरू पनि दोधारमा हुनुहुन्छ भनेपछि म आज तपाईँहरू चाहिँ यो दुईटाको कन्फिगरेसन भन्ने छु। यसको चाहिँ कुनमा चाहिँ कुन राम्रो छ, त्यसमा चाहिँ कुन चाहिँ राम्रो छ भनेर भन्ने छु। त्यही अनुसार तपाईँले सजिलो तरिकाले आफूलाई मनपर्ने मोबाइल किन्न सक्नुहुनेछ। डेफिनेटली साथीहरू, सबै कुरामा राम्रो र नराम्रो चाहिँ सबै मोबाइलहरूमा हुन्छ, आफ्नो उसमा हुन्छ। तर आज चाहिँ म तपाईँलाई भन्ने छु कि Redmi Note 7 मा यो यो प्रब्लम छ र सामसुङ ग्यालेक्सी M30 मा यो यो कम छ र तपाईँलाई चाहिँ जुन मनपर्छ, तपाईँको उद्देश्य के छ त्यही अनुसार तपाईँले चाहिँ त्यो दुईटा मध्ये एउटा मोबाइललाई किन्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी M30 र चाहिँ Redmi Note 7 को हामीले कुरा गरिरहेका छौँ। Redmi Note 7 Pro चाहिँ होइन, हुन त Redmi Note 7 Pro पनि लन्च हुन गइरहेको छ 28 मा सायद हुन सक्छ होला या फर्स्ट अफ मार्चमा, किनभने चाहिँ उनीहरूको CEO ले भनेको चाहिँ नेक्स्ट विक भनेपछि नेक्स्ट विक भनेपछि 28 या त 1 हुन्छ त्यो मध्ये चाइनामा सायद। तर चाहिँ Redmi Note 7 चाहिँ 28 मा चाहिँ इन्डियामा लन्च हुने तयारी गरिरहेको छ भने केही दिन या केही महिनापछि हामीले नेपालमा डेफिनेटली देख्न सक्नेछौँ। साथीहरू, यो दुईटा मोबाइलको अब हामी कुरा गरौँ प्रोसेसरको। सामसुङ ग्यालेक्सी M30 मा चाहिँ हामीले चाहिँ उनीहरूको आफ्नै सामसुङको एक्सिनोस प्रोसेसर देख्न सक्नुहुन्छ, जुन चाहिँ 7904 मा बेस छ, जुन चाहिँ तपाईँहरूले सामसुङ ग्यालेक्सी M मा पनि सेम प्रोसेसर देख्न पाउनुहुन्छ। त्यसै गरी साथीहरू, यदि हामीले चाहिँ Redmi Note 7 को कुरा गर्ने हो भनेपछि यसमा चाहिँ Snapdragon 660 रहेको छ, जुन चाहिँ एकदमै राम्रो प्रोसेसर मानिन्छ। साथी, प्रोसेसरको हिसाबले यदि हामीले हेर्ने हो भने चाहिँ Redmi Note 7 is a better, किनभने 660 को स्न्यापड्रागनको प्रोसेसर रहेको छ। यदि हामी चाहिँ स्न्यापड्रागनको हिसाबले चाहिँ सामसुङको चाहिँ एक्सिनोस प्रोसेसर हेर्ने हो भने 636 भन्दा चाहिँ माथिको चाहिँ प्रोसेसर त्यो होइन, त्यहाँभन्दा चाहिँ माथिको चाहिँ यस्तो राम्रो खालको चाहिँ उसले चाहिँ पावरफुल प्रोसेसर छैन। सो प्रोसेसरको हिसाबले चाहिँ Redmi Note 7 is the best. अब हामी कुरा गरौँ यसको चाहिँ ऱ्यामको र रोमको। यदि हामी लिक्स र रुमरहरूको कुरा सुन्ने हो भने चाहिँ सामसुङ ग्यालेक्सी M30 मा चाहिँ 4 GB RAM र 64 GB को स्टोरेज पाउन सक्छौँ भनेपछि Redmi Note 7 मा पनि हामीले चाहिँ 4 GB र 64 GB को रोम पाउन सक्छौँ भनेपछि यसै गरी 6 GB वाला भेरिएन्स पनि हामीले यसमा देख्न सक्छौँ, जुन चाहिँ एममा चाहिँ हामीले देख्न पाउँदैनौँ। र ऱ्याम र रोमको पनि हामीले यदि हेर्ने नै हो भने चाहिँ Redmi Note 7 Pro चाहिँ सामसुङ M30 भन्दा राम्रो रहेको छ। डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने Redmi Note 7 मा हामीले 6.3 इन्चको फुल HD plus IPS display देख्न सक्छौँ, जुन चाहिँ वाटर ड्रप डिस्प्ले रहेको छ। त्यसै गरी सामसुङ ग्यालेक्सी M30 को हामीले कुरा गर्ने भने 6.38 इन्चको full HD plus AMOLED infinity V display हामीले देख्न सक्नेछौँ। यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने भने सामसुङ ग्यालेक्सी M30 को डिस्प्ले एकदमै राम्रो रहेको छ। डिजाइनको यदि हामीले कुरा गर्ने हो भने चाहिँ डिजाइन तपाईँलाई थाहा छ, रेडमी नोट 7 को डिजाइन चाहिँ अलरेडी चाइनामा लन्च भइसकेको छ। एकदमै युनिक डिजाइन देखेको छ। उसको जुन पछाडिको छ तिनवटा कलरहरू एकदमै राम्रो देखिरहेको छ। लाइट अनुसार कलरहरू साइनिङ हुन्छ, एकदमै राम्रो डिजाइन छ। भनेपछि यदि हामीले चाहिँ सामसुङ ग्यालेक्सी M30 को डिजाइनको कुरा गर्ने हो भने चाहिँ तपाईँले देखिसक्नुभएको छ M10 र M20 जुन चाहिँ पछाडिको चाहिँ प्लास्टिकको चाहिँ रेगुलर डिजाइन छ भनेपछि मोस्ट प्रपरली हामीले जुन देखेको चाहिँ लिक्स र रुमरको फोटोहरू छ त्यहाँ पनि सेम नै छ। र डिजाइनको हिसाबमा चाहिँ सामसुङ ग्यालेक्सी M30 भन्दा चाहिँ रेडमी नोट 7 चाहिँ राम्रो छ। अब हामी कुरा गरौँ ब्याट्रीको। ब्याट्रीको हिसाबमा चाहिँ सामसुङ ग्यालेक्सी M30 चाहिँ एकदमै राम्रो छ, किनभने चाहिँ हामीले चाहिँ 5000 mAh को ब्याट्रीको साथमा 15 वाटको फास्ट चार्जर पनि हामीले पाउन सक्नेछौँ र USB type C port पनि यसमा रहेको छ। सो ब्याट्रीको हिसाबमा चाहिँ सामसुङ ग्यालेक्सी M30 चाहिँ एकदमै राम्रो रहेको छ। भनेपछि रेडमी नोट 7 मा चाहिँ 4000 mAh को हामीले चाहिँ ब्याट्री पाउन सक्नेछौँ। भनेपछि त्यसमा पनि USB type port C छ, तर चाहिँ आउट अफ the box चाहिँ उनीहरूले चाहिँ रेगुलर चार्जर दिएको छ। हाम्रो लागि चाहिँ चार्जर पनि किन्न पनि हुन्छ यदि तपाईँले चाहिँ फास्ट चार्जिङ चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ रेडमी नोट 7 मा। सो ब्याट्रीको हिसाबले हामीले हेर्ने हो भने चाहिँ Samsung Galaxy M30 is the best. अब हामी कुरा गरौँ क्यामेराको। Camera is the main thing, किनभने ब्याट्री, क्यामेरा र प्रोसेसर भनेको हाम्रो लागि सबैभन्दा बढी कुरा हो। त्यसै गरी अब हामीले क्यामेराको कुरा गर्ने हो भने चाहिँ सामसुङ ग्यालेक्सी M30 को पछाडि जुन मेन क्यामेरा छ हामी चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ। 13 + 5 + 5 मेगा पिक्सलको चाहिँ त्यसको क्यामेरा रहेको छ भने चाहिँ यसै गरी यदि हाम्रो रेडमी नोट 7 को कुरा गर्ने हो भने तपाईँलाई थाहा नै छ यसको चाहिँ 48 मेगा पिक्सलको चाहिँ क्यामेरा रहेको छ भने चाहिँ त्यसै गरी सेकेन्डरी क्यामेरा जुन छ 5 मेगा पिक्सलको रहेको छ र 8 मेगा पिक्सलको क्यामेरा त्यो चाहिँ 25 मेगा पिक्सलको अर्को हुन्छ, जसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन कृपया त्यो भिडियो पनि हेर्नु होला। तर चाहिँ क्यामेराको हिसाबले हेर्ने हो भने चाहिँ सामसुङ ग्यालेक्सी M30 भन्दा चाहिँ रेडमी नोट 7 प्रो चाहिँ एकदमै राम्रो रहेको छ। सामसुङ M30 मा 16 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ भनेपछि रेडमी नोट 7 मा चाहिँ 13 मेगा पिक्सलको क्यामेरा देख्न सक्नेछौँ। र साथीहरू अब आयो अपरेटिङ सिस्टम र UI को बारेमा। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यो दुईवटै मोबाइलमा चाहिँ एन्ड्रोइड 8.1 आउने सम्भावना धेरै रहेको छ भनेपछि मोस्ट प्रपरली हामीले चाहिँ सायद एन्ड्रोइड 9 मा चाहिँ अपडेट गर्न सक्नेछौँ। यसै गरी साथीहरू हामीले चाहिँ उनीहरूको चाहिँ UI को कुरा गर्ने हो भने चाहिँ रेडमी नोट 7 को UI is the best, किनभने चाहिँ MIUI 10 मा चाहिँ यो चाहिँ बेस्ट छ भनेपछि एकदमै राम्रो छ। त्यसै गरी सामसुङको जुन उनीहरूको आफ्नो UI छ त्यो चाहिँ नयाँ UI हो, त्यसमा चाहिँ बगहरू हुनसक्छ, केही प्रब्लम चाहिँ डेफिनेटली हामीले फेस गर्न सक्छौँ। नराम्रो भन्नु त हामीले मिल्दैन, तर चाहिँ यो दुईवटा जुन केसमा चाहिँ मेरो बिचमा चाहिँ दुईटै बराबरको छन्। सो यसको पनि आफ्नो नयाँ UI लाई लिएर आएछ भनेपछि रेडमी नोट 7 ले पनि MIUI 10 लाई लिएर आइरहेको छ भनेपछि यो दुईवटा विषयमा चाहिँ दुईवटा जुन मोबाइल कम्पनीहरू छ या जुन दुईवटै मोबाइल छ त्यसको लागि चाहिँ म चाहिँ बराबर मार्क्स दिन चाहन्छु। साथीहरू ओभरअल हेर्दाखेरि चाहिँ यो मोबाइलको कन्फिगरेसन तपाईँले थाहा पाइसक्नुभयो, कुनमा के राम्रो छ कुनमा के राम्रो छैन भनेर। अब चाहिँ प्राइस पनि यदि राम्रो हुन्थ्यो भने, यदि प्राइस पनि यो दुईवटाको चाहिँ एकदमै राम्रो हो भने चाहिँ त्यो मोबाइल चाहिँ हाम्रो लागि राम्रो हुनेछ डेफिनेटली। फर्स्ट त तपाईँको आफ्नो पर्सनल चोइस हुन्छ, यदि तपाईँलाई ब्याट्री ब्याकअपको लागि ल्याउन चाहनुहुन्छ भने M30मा तपाईँ जानुहोस्, that's a great idea and एकदम राम्रो ब्याट्री रहेको छ। यदि तपाईँ चाहिँ क्यामेरा र डिजाइन र लुक्सलाई हेर्न चाहनुहुन्छ भने डेफिनेटली हामी चाहिँ Xiaomi चाहिँ जानु नै पर्छ। यदि तपाईँहरू चाहिँ ब्रान्डमा चाहिँ जानुहुन्छ, किनभने चाहिँ चाइनिज कम्पनी हो या कोरियन कम्पनी त्यसै जानुहुन्छ भने डेफिनेटली सामसुङ ग्यालेक्सी त्यही तपाईँहरूको लागि राम्रो छ। हुन त साथीहरू अब प्राइस चाहिँ एक्ज्याक्टली चाहिँ डिक्लेयर भएर आएको छैन, तर मलाई के लाग्छ भनेपछि चाहिँ जुन यसको प्राइस छ नि रेडमीको चाहिँ प्राइस चाहिँ कम नै हुन्छ होला सायद सामसुङ कम्पेयर टु सामसुङ ग्यालेक्सीको। बट let's see अब सामसुङ ग्यालेक्सी M20 चाहिँ 18,000मा दिएको छ भने चाहिँ सामसुङ ग्यालेक्सी 30लाई यदि हामीले 20,000सम्म चाहिँ नेपालमा पायौँ भने चाहिँ यो चाहिँ एकदमै राम्रो मोबाइल हुनेछ। साथीहरू अब हामी कुरा गर्नेछौँ अफर र डिल्सहरूको बारेमा। जस्तै मैले तपाईँलाई चाहिँ मेरो प्रिभियस भिडियोमा भनिसकेको थिएँ कि म हरेक भिडियोमा चाहिँ अब जस्तै अनलाइन सपिङमा या अफलाइनमा भन्दा पनि अनलाइन सपिङमा कहाँ कहाँ अफर लागिरहेको छ भनेपछि म तपाईँलाई डेफिनेटली मेरो हरेक भिडियोमा चाहिँ अपडेट गर्नेछु। भनेपछि आज चाहिँ मैले चाहिँ तपाईँहरूको लागि पनि 3-4वटा चाहिँ अफरहरू लिएर आएको छु। यदि तपाईँ पनि एकदमै राम्रो खालको सुजहरूलाई किन्न चाहनुहुन्छ, एडिडासको जुत्ता तपाईँ किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ 40% सम्मको चाहिँ अफ चलिरहेको छ सस्तो डिलमा। तपाईँले सजिलो तरिकाले सस्तो डिलबाट चाहिँ यो जुत्ताहरूलाई किन्न सक्नुहुन्छ। यसै गरी साथीहरू, यदि तपाईँसँग ग्याजेट्सहरू तपाईँलाई मनपर्छ, हेडसेट, स्पिकर, पावर ब्याङ्क यस्तो खालको चाहिँ जुन एसेसरीहरू छ त्यो चाहिँ तपाईँलाई चाहिँ राम्रो लाग्छ, तपाईँ किन्ने प्लान गर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ सस्तो डिलमा तपाईँले भिजिट गर्नु होला। त्यहाँ पनि तपाईँले चाहिँ 49% सम्मको चाहिँ अफर लागिरहेको छ। Please if you like to have nice headset या त्यो तपाईँले केही पनि चिज किन्न चाहनुहुन्छ, त्यो जस्तै पावर ब्याङ्कहरू केही किन्न चाहनुहुन्छ भने चाहिँ सस्तो डिलमा भिजिट गर्नु होला, त्यहाँ एकदमै राम्रो अफर लागिरहेको छ। यसै गरी साथीहरू, यदि तपाईँहरू चाहिँ टेक लभर हुनुहुन्छ र स्मार्ट वाचहरूलाई चाहिँ तपाईँले युज गर्न चाहनुहुन्छ भनेपछि तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो अफर छ। त्यो पनि सेम सस्तो डिलमा छ। सस्तो डिलमा तपाईँ जानु, तपाईँलाई 40% सम्मको अफर त्यहाँ लागिरहेको छ। तपाईँले सजिलो तरिकाले आफूलाई मनपर्ने स्मार्ट वाचहरू 40% डिस्काउन्टमा चाहिँ बाई गर्न सक्नुहुनेछ।
साथीहरू, मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.